जयन्ती आज, काव्यको महासागर रचाउने भानुजयन्ति आज, रसिला रचना सुन्ने सुनाउने भानुजयन्ति आज, रसिला रचना सुन्ने सुनाउने भानुजयन्ति आज, संसारका सबै नेपाली जनको गर्वको दिन आज, संसारका सबै नेपाली जनको गर्वको दिन आज, श्रद्धा सुमन अर्पण गरौँ भनी आए भानुजयन्ति आज, श्रद्धा सुमन अर्पण गरौँ भनी आए भानुजयन्ति। विश्व नेपाली साहित्य महासंघ कुवेतको आयोजनामा हुन गइरहेको यस 205औं भानु जयन्तीको सभापति महोदय, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मिडियाकर्मी र साहित्यलाई माया गरी यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी अग्रज, मेरा आदरणीय गुरु, सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन तथा साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म हिमाल अन्जान, यहाँहरूले चिन्नुभएको सुन्नुभएकै नाम हो। कतिपय साथीहरूसँग म अपरिचित छु। म त्यति धेरै साहित्यमा पुख्त मान्छे होइन, भर्खर साहित्यको स मात्रै सिक्दै गरेको अवस्था हो यो। र यो भानुजयन्ति विशेष कार्यक्रममा मसँग त्यति उत्कृष्ट रचना भानु जयन्तीकै हो त नहोला, तर पनि मैले जानी नजानी लेखिएका केही रचनाहरू छन्, त्यहाँबाट म तपाईँहरूबिच एउटा रचना राख्दैछु। अवश्य पनि मन पराउनुहुनेछ। आँगनबाटै सुरु हुन्छ यो बाटो कहाँ जान्छ,
आगनबाटै सुरु हुन्छ।
आँगनबाटै सुरु हुन्छ यो बाटो कहाँ जान्छ, बर्सातले बगाउँछ मलिलो माटो कहाँ जान्छ, बर्सातले बगाउँछ मलिलो माटो कहाँ जान्छ, तीको वचनले नघोच न यार दिल हो दुख्छ नि,
तीको वचनले नघोच न या दिल हो।
तीको वचनले नघोच न यार दिल हो दुख्छ नि, तीको वचनले नघोच न यार दिल हो दुख्छ नि, घाउ नदेखिए पनि दिलमा बसेको फाटो कहाँ जान्छ, घाउ नदेखिए पनि दिलमा बसेको खाटो कहाँ जान्छ, आँगनबाटै सुरु हुन्छ यो बाटो कहाँ जान्छ, मार्छु भनेरै छातीमा खन्जर चलाउनेसँग, मार्छु भनेरै यो छातीमा खन्जर चलाउनेसँग, मार्छु भनेरै यो छातीमा खन्जर चलाउनेसँग, बोलाए बोलिन्छ तर मनमा बसेको फाटो कहाँ जान्छ, बोलाए बोलिन्छ तर मनमा बसेको फाटो कहाँ जान्छ, मैले लाखौँ सङ्घर्ष गर्दा नि रत्ती बदल्न सकिनँ, मैले लाखौँ सङ्घर्ष गर्दा नि रत्ती बदल्न सकिनँ, मैले लाखौँ सङ्घर्ष गर्दा नि रत्ती बदल्न सकिनँ, विधाताले जो लेखिदिएको छ दुःखको पाटो कहाँ जान्छ, विधाताले लेखिदिएको छ जो दुःखको पाटो कहाँ जान्छ, आँगनबाटै सुरु हुन्छ यो बाटो कहाँ जान्छ, सँगै सँगै पुर्यायो मजेदारमा छोडिदियो। गजलको अन्तिम शेर। सँगै सँगै पुर्यायो मजेदारमा छोडिदियो, सँगै सँगै पुर्यायो मजेदारमा छोडिदियो। मनोज दादा, सँगै सँगै पुर्यायो मजेदारमा छोडिदियो, रत्ती सोचिनौ, रत्ती सोचिनौ एक्लो यो अन्जान लाटो कहाँ जान्छ, रत्ती सोचिनौ एक्लो यो अन्जान लाटो कहाँ जान्छ, आँगनबाटै सुरु हुन्छ यो बाटो कहाँ जान्छ, बर्सातले बगाउँछ मलिलो माटो कहाँ जान्छ,
अन्तिम शेर एकपल्ट फेरि।
सँगै सँगै पुर्यायो मजेदारमा छोडिदियो, सँगै सँगै पुर्यायो मजेदारमा र छोडिदियो, रत्ती सोचिनौ एक्लै यो अन्जान लाटो कहाँ जान्छ। धन्यवाद। अर्को गजल यदि यहाँहरू अनुमति भए। कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि, कोलाहल छ छ, भिडभाड छ, शान्ति कति छैन यो कुवेतमा। कोलाहल छ, भिडभाड छ, शान्ति कति छैन। बकवास आफ्नै सफर लाग्छ साँझ परेपछि,
बकवास
बकवास आफ्नै सफर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। हिजो कट्यो आज कट्यो, कट्नु कट्यो यो खाडीमा। हिजो कट्यो आज कट्यो, कट्नु कट्यो यो खाडीमा। हिजो कट्यो आज कट्यो, कट्नु कट्यो यो खाडीमा। भोलि सम्झे डर लाग्छ साँझ परेपछि, भोलि सम्झे डर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। दिनैभरि गफै चुट्ने बानी बेरोजगारको,
दिनैभरि
दिनैभरि गफै चुट्ने बानी बेरोजगारको, दिनैभरि गफै चुट्ने बानी बेरोजगारको, अभावको लस्कर लाग्छ साँझ परेपछि, अभावको लस्कर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। याद आउँछ सताउँछ हँसाउँछ रुवाउँछ,
याद आउँछ, सताउँछ, हाँसाउँछ।
याद आउँछ सताउँछ हँसाउँछ रुवाउँछ, याद आउँछ सताउँछ हँसाउँछ रुवाउँछ, साँच्चै जीवन बगर लाग्छ साँझ परेपछि, साँच्चै जीवन बगर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। लाला बाला प्रियसी र वृद्ध आमा बाको, लाला बाला प्रियसी र वृद्ध आमा बाको, लाला बाला प्रियसी र वृद्ध आमा बाको, पीर चिन्ता अक्सर लाग्छ साँझ परेपछि। लाला बाला प्रियसी र वृद्ध आमा बाको, लाला बाला प्रियसी र वृद्ध आमा बाको, पीर चिन्ता अक्सर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। धन्यवाद।
आहा, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। सोझो भनेको त मान्छे साँझ परेपछि नजर घुमाउँदो रहेछन्। एकचोटि हाम्रो अध्यक्षजीलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्छु।